हेलो हेलो, गुड मर्निङ है सबैजनामा। ल फेरि पनि आज चाहिँ ताप्लेजुङहरूको भेट भइसकेको छ है। ल हाम्रो फुटसलमा सब ताप्लेजुङको दाइहरू भाइहरू हुनुहुन्छ। ल एक्सर्साइज त गर्नुपर्ने हुन्छ है। हाम्रो चाहिँ कति 20 जना थियो होला है, सब ताप्लेजुङ 5 थर। ल अहिले चाहिँ 8 साढे भइसक्यो, अब खेल सुरु हुन आँटेछ। एकदमै बबाल हुनेछ आज पनि फेरि गेम चाहिँ। हाम्रो एकदम चले चलेको प्लेयरहरू हुन्छ है जिल्लाको। जर्सी नम्बर 13 मदनजी हुनुहुन्छ, जिल्ला स्तरीय फुटबल खेलिसक्नु भएको छ, लेफ्टी। साथै हाम्रो यता भाइचुङ पनि आउनु भएको छ है, भाइचुङ सर पनि आज चाहिँ। ल अरू हामी सबैजना छौँ है त। ल आज चाहिँ एकदमै टिम धेर भएर 22 जना जति पुगिसक्यो है। बबाल हुनेछ आज चाहिँ गेम। ताप्लेजुङको एकदम चर्चित चर्चित प्लेयरहरू हुनुहुन्छ है यहाँ चाहिँ। भाइचुङ शेर्पा, सुरक गुरुङ, सुबोध गुरुङ, पवन लिम्बू होला, यता मदन, एकदमै एकदम चलेको जिल्ला स्तरीय खेलाडीहरू हुनुहुन्छ। आज चाहिँ बवाल हुनेछ। जिल्लाको फेरि यता सेटै छ ताप्लेजुङको। ल गेम सुरु भइसकेको छ। ल भाइचुङ शेर्पा बवाल। अब मैले यहाँ दुई तिनजना चाहिँ गेम देखेको छैन कस्तो छ। हो जिल्लाको डिफेन्स है कडा छ। ल मदनजी खुट्टामा है ल। आज केटाहरू टन्नै भेला भयो यार, कताबाट हो। ल म चाहिँ यताको टिममा छु है आज चाहिँ। आठ आठजना सात सातजना छौँ। बवाल बवाल। ल 4 नम्बरलाई चाहिँ मैले चिनेको छैन, जिल्लाकै प्लेयर भन्नुहुन्छ, जिल्लाकै। अब चिनजान गर्नु बाँकी छ आज है। आज पहिलोचोटि आउनुभएको यहाँ। हेल्याङको जर्सी लाउनु भएको छ। अब त्यतै ताप्लेजुङकै होला। खेलाइ चाहिँ बवाल रहेछ तर एकदम आज भाइरल भाइरल म्याच हुन्छ है। ल पवन सरको खुट्टामा चाहिँ बल। ल 4 नम्बर सरको चाहिँ एकदम बवाल लाग्यो मलाई गेम यार। ल दामी क्रस। हाम्रो अगाडि दाइहरू चाहिँ अलिक एजेड हुनुहुन्छ थोरै, त्यो अलिकति कुद्नु चाहिँ सक्नुहुन्न है। तर हाम्रो डिफेन्स यता कडा रहेछ आज। जर्सी नम्बर 4 चाहिँ कडै रहेछ। बवाल मदनको सर्ट, देब्रे सर्ट, औ लड्नु पुग्नु भयो उहाँ चाहिँ। ठिक छ ठिक छ। ल ल ल ल दामी दामी सर्ट सर्ट। दामी पवन सर खुट्टामा परेछ पास। मारामार जान्छ नि यार फेरि यहाँ त। अस्ति त झन् 2 घन्टा बाद हामीले जितेर फेरि बाजी खेलौँ भनेर यार झनै झगडा पऱ्यो यार। सुबोध गुरुङको खुट्टामा बल छ है। ल ल दामी दामी। हेरौँ अब ल पवन सरको खुट्टामा। अब हेरौँ ल दामी डिफेन्स मदन सरको खुट्टामा। आम्मा सही सही दामी। भाइचुङ शेर्पाको खुट्टामा परिसकेको छ बल। हाम्रो उता सर पनि फेरि कडै हो, जिल्लाकै खेलाडी हो।
सुबोध गुरुङको वा उत्कृष्ट उत्कृष्ट बवाल। फेरि पनि आमा केही माथिबाट मात्रै गएको छ है। हाम्रो सुरकजीले चाहिँ फेरि पाए कि गोल चाहिँ फेरि कर्नरिङतिर गइहाल्छ है। त्यस्तो पावर सर्ट चाहिँ राम्रो छ उहाँको चाहिँ, एकदम बवाल छ। ल दामी, उहाँ गोल हान्नु सकेको छैन, म छिरेपछि मात्रै गोल हुन्छ है। आज चाहिँ कडा छ है गेम। ल ल ल ल Surak Gurung, Surak Gurung try try try. आमामा चाकमा चाहिँ फेरि के साह्रो पड्काएको हो, चाकै झमझम गर्ने अरे हान्ने भयो यार। तर दामी चाहिँ उहाँको खेल चाहिँ मलाई बाबा लाग्यो। हाइट वाइट फेरि कस्तो 6 फिटै होला मान्छे पनि, मेन डिफेन्स एक्लै थाम्नु हुँदो रहेछ है। बाबा आमा हाम्रो त किपर पनि कडा हुनुहुन्छ फेरि। ल पवन सरको कर्नरिङ हेरौँ है त ल। ल ल ल हेड बल, वाउ किपर कडा। साट्दै साट भाइले मारेको छ यार फुटसलमा यार। आमा भाइचुङको चाहिँ डिफेन्स चाहिँ ज्यान दिएको छ त हौ सरले त। ल ल ल ल 4 नम्बरको चाहिँ क्लियर गर्नुभएको छ है बल। ल दुईपट्टिबाट गोल हुन्छ सही छैन। ल कसले खाता खोल्ने हो हेरौँ। उहाँको गेम पनि दामी छ है, मलाई एकदम बवाल लाग्छ, ज्यान दिएर खेल्नुहुन्छ। नम्बर 4 छ मात्रै थामिरहेछन्। आमामामामा दामी। वाउ भाइचुङ सरको हाइटको मौका लिनुभयो है हाइटले गर्दाखेरि, यस्तो भन्नु नि आउँदैन यार। दामी दामी। ल आज टाइट गेम छ एकदम बबाल। पवन सरले ल भेट्नु भएन गोल, राम्रो ट्राई बबाल। 4 नम्बरको छ यार। ठिक छ ठिक छ। ल हेरौँ त साँड भाइ साँड दाइहरूले। हाम्रो चाहिँ सधैँ म उता एउटै टिमबाट खेल्थ्यौँ हामी चाहिँ, सुरक दाई सुबोध दाई हामी एउटै टिम हो। त आज चाहिँ ल बबाल भेटेन है। मदनजीको चाहिँ मलाई लेफ्ट चाहिँ खतरा लाग्यो यार, चान्स पायो कि हानिदिइहाल्नु त फेरि यार, त्यो चाहिँ बबाल लाग्यो मलाई। फेरि गोल हुने स्ट्यामिना एकदम फुल रहेछ। ल हाम्रो टिमबाट गोल भइसकेछ है, मदनजीले गोल हान्नुभयो। ल बबाल बबाल 1-0। उताको टिम राम्रो भनेको त्यता पो पेलिरहेछ त हौ। डिफेन्स चाहिँ आज दुईपट्टिकै मेन डिफेन्सहरू 6 फिट 6 फिटको छ है दुईजना, एकदमै राम्रो वान टच। 4 नम्बरसँग त सक्दैन हौ। क्लियर क्लियर दामी दामी। खोइ हाम्रो दाइ कुदैन है कुदैन। ल आमामामामा टाउकोमा लागेर मात्रै भएन गोल हुने थियो चाहिँ, किपर पनि उडिसकेको थियो। राम्रै छ नि यताको टिम पनि, दुई तिनजना चाहिँ नयाँ हुनुहुन्छ, म त गेम दिएको छैन। ल ल ओ सुरक गुरुङ लड्नु पुग्नु रहेछ नि यार। आम्मा यहाँ छिरिसकिरहेछ नि त हौ। ल 4 नम्बर र 3 नम्बरले त बबालै हान्ने यार। ल सुबोध गुरुङको क्रस, आम्मा पवन सर, पवन सर, आम्मा राम्रो ट्राई। फेरि फेरि पवनकै खुट्टामा है बल। ल क्रस, आमामामा फेरि चान्स गएछ है। उताको माथिल्लोपट्टिको होइन होइन होइन, तपाईँहरूको यतैको टच भएर गएको। ल ल म लेफ्ट, ल ल दामी दामी दामी। ल म चाहिँ भए गोल हान्थेँ ल। वा फेरि फेरि टाउकोमा, ल फेरि टाउको टाउको जुत्ता है। ल कडा गइरहेछ है यो चाहिँ गेम चाहिँ। ल किन, ल फेरि गोल, फेरि गोल यार। जर्सी नम्बर 15 कि 24 हो। उताको भएन है सर, डिफेन्स भएन क्या, डिफेन्स भएन। 2 गोल खाइसक्यो यार। स्ट्राइकर त राम्रो हुनुहुन्छ त हौ। ल दामी, फेरि पर्खाएको छ। यताको डिफेन्स राम्रो हो क्या, मेन यो 4 नम्बर सरले हेर्नु त नि, एक्लै बिचमा त हानिदिइरहेको छ सबतिर। दामी रहेछ काम। र मदन सरको चाहिँ ल दामी पास थियो, सही सही। उत्कृष्ट क्रस भने अब फेरि ल फिनिसिङ हान्न चुकेका छन् है हाम्रो दाइ यार। अलिकति ढिलो, थोरै खुट्टा फास्ट चलाउनु पर्ने हुन्छ है यस्तो बेला चाहिँ। ल दामी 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 दामी। ए 4 नम्बर हेरौँ न, लामो खुट्टाको कामै हो क्या ऊ। या बाबा, 14 नम्बर पनि राम्रै प्लेयर रहेछ नि त, म त खेल्दै थिइनँ। मदनजीको ल दामी उत्कृष्ट। अब गोल खाए जस्तो छ फेरि। हाम्रो सुबोध दाइ, सुबोध दाइले पनि फेरि नचाहिदिनुहुन्छ क्या। बाबा पास त फेरि खेल्छ उताकोले, राम्रै छ गेम त, टाइम छ मिल्छ होला। ल मिडमा मिड चलाइरहनु भएको छ गुरुङले। ल ल ल हो, यो त दामी हान्यो। फेरि गोल, फेरि गोल, फेरि गोल है। 14 नम्बरबाट 2 गोल हानिसक्नुभएको छ 14 नम्बरले। अब ह्याट्रिक हान्नु बाँकी छ। यो उताको सरहरू त अनि ज्यानहरू मात्रै राम्रो हो कि फेरि यार, गेम त यताकोले हानिदिइरहेको छ त यार। उताको अलिकति के मिलेन त यार, अगाडि फिनिसिङ पनि, फिनिसिङ भन्दा यता डिफेन्स कडा छ, डिफेन्स छिर्नै दिएको छैन यहाँ लामो मान्छेले। ओहो किपर चाहिँ किपर राम्रो छ है, राम्रो छ। ओ फेरि फेरि गोल 14 नम्बरबाट ह्याट्रिक हान्ने फेरि सम्मान। ल देब्रे देब्रे, ल राम्रो राम्रो ल्याउँछ, ल्याए ल्याए ल्याए, क्रस क्रस। ए भएन भएन हजुरहरू भएन है। अनि स्ट्राइकर त उता बुढो बुढो छ नि त दुइटा, अनि डिफेन्सले छिर्न सक्दैन त फेरि। स्ट्राइकर भन्दा फेरि त हाम्रो मिडहरूले हानिदिइरहेको छ गोल है। स्ट्राइकरहरू चाहिँ पायो भने चाहिँ हान्नुहुन्छ दाइहरूले नि। दामी दामी सुबोध गुरुङको टर्न, क्रस क्रस क्रस, अँ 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 फेरि मदनजीको खुट्टामा, ल फेरि पास। यहाँ चाहिँ अलिकति फास्ट मान्छे भयो भने त फेरि गोल भइहाल्छ है। दाइहरू अलिकति लुज हो। ल ल ल दामी दामी, अह अह ल अब बुढोले हाने है। ओहो यो फेरि त सरले चाहिँ फेरि हातले तान्तो पनि पारिहाल्नुहुन्छ कि। भाइचुङ सरको खुट्टामा। ल यो 4 नम्बर चाहिँ फेरि बवाल छ, हेरौँ न खुट्टा तान्ने। अनि हाम्रो गोल हुन्छ क्या नि त हौ तल्लोपट्टिबाट त यार। ल एक गोल फेरि, यस्तो 3 गोल 4 गोल भइसक्यो यार। 4-0 4-0। अब म तल्लोपट्टि जानु कि माथिल्लोपट्टि जानु त यार, लुज भयो त तल्लोपट्टि।
त्यही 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 ल भाइ। तल बिसुलाई।
त्यही। लखेल न भाइ। तल बिसुलाई।
ल गेम चाहिँ सकिसक्यो है। हाम्रो चाहिँ आज चाहिँ 6-0को 6 गोलले अग्रता भयो है त। ल हाम्रो गेम सकिसकेको छ 9:45मा। थकानमा हुनुहुन्छ। एकदम खतरा भएको थियो आज चाहिँ गेम चाहिँ, सब खतरा खतरा प्लेयरहरू हुन्थ्यो। पेनाल्टी प्र्याक्टिस हुन्थ्यो ल। र मदनजीको हेर्नु है त, किपर पनि राम्रै छ। ल हाम्रो दाइको हेरौँ त पेनाल्टी गोल लाग्यो भने है, सेलिब्रेसन हान्नुहोस्। सुट चाहिँ पावर हान्नु रहेछ है। ल आज चाहिँ यति नै हाम्रो सबै ताप्लेजुङ साथीहरू। फेरि अब शुक्रबार, आज बुधबार होला, बिहिबार शुक्रबार, शुक्रबार फेरि गेम छ, फेरि तपाईँहरूलाई भिडियो देखाउने छु है त। आजलाई चाहिँ यति नै। ल बन्द है, फेरि अर्को भिडियोमा भेटौँ है त।